पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हल्के गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई ओ तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी तिरमिरी झ्याई।
धन्नै मारेन नि नक्कली। नक्कली मुरा, धन्नै मारेन नि। अझ तिरिमिरी गाउँमा आउला रे। आउलास् म तेरो तँलाई आइस् भने कुत्तालाई छोड्ने होइन आज।
के भएछ? हेर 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 त, दौडी त। के भयो? यो त है के गाडी हो त?
ऐके यो ए
हामीलाई नरोकेर केटी हालेर लिएर यस्तै हुन्छ त।
त्यही त पण्डित बा, अब बुढापाकाले भन्थे कि केटीको पछि लाग्यो भने खाल्टोमा जान्छ, आज त देखियो भने।
ल अब गाडी घोडा चढेपछि खाल्टा पनि जाकिनी पल्टिनी पनि, जाम हाम्रो गाउँबाट हिँडेरै जाने। ल हिँड।
जाम जाम।
होइन, आज मैले के बिर्सिएँ कि केही त बिर्सिएको छु। होइन, पूजा गर्छु पहिला, तै पनि यादमा आउँछ कि त। पूजा गरेँ तै पनि याद आउँछ कि। याद आउँछ कि।
ओहो यार, आज नेपालको म्याच भन्दै थिएँ, भयो कि के हो नेपालको म्याच? भएन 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 भएन, छिटो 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 छिटो।
अनि को हो यो आँखै नहेरिकन हिँड्ने?
को यो? हेत्तेरिका पण्डित बा, के को प्रसाद खाँदा हिँड्नु भयो दिउँसो दिउँसै, आँखा देख्न छोड्नु भयो क्या हो?
होइन, तैँले पनि त आँखा हेरेर हिँड्न सक्थिस् नि।
बुढा, तिम्रो मात्रै काम हुन्छ, आफूले यहाँ सोच्दा सोच्दा हिँड्न पर्यो। हा।
होइन, तँ सोच्दा सोच्दै आँखा नदेख्ने, म बिर्सिँदा बिर्सिँदै आँखा नदेख्ने टोपी घुमाएर।
अनि के विषयमा त पण्डित बा?
यही बिर्सेँ भनेर थाहा पाएको भए त तँलाई भन्न पर्थ्यो र। अनि तँ चाहिँ कहाँ जान लाने?
आज त्यो नेपालको क्रिकेट म्याच छ अरे, त्यही हेर्न जान लाग्यो।
आयो।
के आयो पण्डित बा? खै के आयो?
जे कुरो मैले बिहानदेखि बिर्सेको थिएँ नि त्यही कुरो मेरो दिमागमा आयो के टोपी घुमाएर। त्यही क्रिकेट हेर्न जाने कुरा मैले बिहानदेखि बिर्सेको रहेछु, बल्ल याद आयो। ल हिँड्जाम केटा, सँगै बसेर क्रिकेट हेर्ने।
ल हिँड्नु त्यसो भए।
ल हिँड्जाम हिँड केटा, अब तर म सँगै बसेर क्रिकेट हेर्ने।
ल जाम, ल जाम पण्डित बा।
हाने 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 छक्का। अचम्म छ के अरे, छक्का भनेको चाहिँ नि ज्यानकै धक्का चाहिँ नि लागेको थिएँ। कसैले देखिन त देखेन भने अचम्म छ के अरे, छक्का हान्दाखेरि चाहिँ नि झ्याम्मै गइहाल्यो।
खासै राम्रो त खेलेनन् के अरे केटाहरूले।
हुन अचम्म छ के भन्नुहुन्छ तपाईँ? भन्नुहोस् आउनु।
ल
हुन अचम्म छ के अरे, होइन तपाईँ कता गएर चाहिँ आउनुभएको थियो?
हजुर, म यत्तिकै आएको थिएँ। होइन प्रमुखजी, कता गएर आउनुभएको? कहिले तल कहिले माथि पछारिनु भएको छ क्या अरे?
हुन अचम्म छ क्या। अब अहिले चाहिँ नि जताततै चाहिँ नि क्रिकेटको चाहिँ नि माहौल छ। अब हाम्रा केटाहरू पनि चाहिँ नि विश्वकप खेल्न चाहिँ नि गएका, नेपालको गेम चाहिँ हेर्दै थिएँ, चिप्लिहाले छक्का हान्दा भन्दाखेरि अचम्म छ के अनि मर्छन् के हो?
अनि खासै राम्रो त खेलेनन् के अरे केटाहरूले।
अचम्म छ के। अनि के भन्नुहुन्छ तपाईँ? देशमा चाहिँ नि एउटा गतिलो चाहिँ नि स्टेडियम छैन, स्रोत र साधन छैन, खेलाडीलाई चाहिँ नि प्रोत्साहन हुने चाहिँ नि कार्यक्रम छैन। त्यो नहुँदा नहुँदै पनि चाहिँ नि गएर विदेशी भूमिमा चाहिँ नि नेपालको चाहिँ नि झन्डा चाहिँ नि फरफराएको छन्। तपाईँ चाहिँ नि गतिलो खेलेनन् भन्नुहुन्छ, अनि अचम्म छ होइन, मर्नुहुन्छ के तपाईँ?
तपाईँ पनि खेल्नु भयो क्या हो प्रमुखज्यू? कपाल हेर्दा यसो सबै मैले मैले देख्छु त।
चिप्लेर लड्या हो नि भने
ओहो, बर्बादै भयो।
हुन अचम्म छ के। ल हेर्नुहोस् त, होइन देशको हालत चाहिँ नि यस्तो छ, सबै चाहिँ नि भ्रष्टाचारमा चाहिँ नि लिप्त भएर चाहिँ नि बसेको छ। कसले चाहिँ नि कसलाई हेर्ने यहाँनिर, हो कि भन्नुहोस् त? अचम्म छ।
त्यो त हो प्रमुखज्यू, अब के गर्नु, देशको लागि अब संरक्षण केही छैन हाम्रा खेलाडीहरूको लागि।
कोही पनि नहुने मान्छे चाहिँ नि पछाडि परेको छ क्या। ल हेर्नु त, सानो कारणले चाहिँ नि मान्छेलाई फसाइदियो छ नि, अचम्म छ क्या। अनि मर्छन् के हो?
कसैको भर नहुने भयो प्रमुखज्यू। बलका डल्ला फालेर भए पनि देशका नाम चिनाएको छन् केटाहरूले, तर के गर्नु, त्यही खेलाडीहरूको संरक्षण छैनन्।
हुन अचम्म छ क्या। अब तपाईँले भनेको कुरो चाहिँ नि गम्भीर छ। ल हेर्नुहोस् त, अब ती खेलाडीलाई चाहिँ नि बाँच्ने आधारै छैन। ल हेर्नुहोस् त, देशलाई खोक्रो बनाउने, देशको चाहिँ नि सीमा बेचेर चाहिँ नि अर्कालाई दिनेलाई संरक्षण गरेको छ, सुरक्षा राखेको छ सरकारले। अब के मर्न हुँदो रहेछ? अचम्म छ क्या। अनि चाहिँ कता निस्किन लाउनु भएको थियो चाहिँ नि तपाईँ?
हजुर, म यसो पल्लो गाउँतिर जाऊँ कि भनेको प्रमुखज्यू।
अब तपाईँलाई नि हतार भयो होला, मलाई नि भित्र बोलाइराखेका छन्, म पनि निस्किन पर्यो।
मलाई पनि हतार हतारै छ प्रमुखज्यू।
ल हुन्छ, ल ल।
ल हस् त ल।
होइन, आज बुढा छिट्टै घर आउँछु भन्थे, यति बेलासम्म आइपुगेनन्, कहाँ गएछन् त? ढिला त नगर्नु पर्ने कि बाहिर आएर बसेछन्, मैले देखिनँ कि।
छैन क्रिकेटको खेलो छैन, अहिले पो दुख्न लाग्छ यो खुट्टा, के भयो छैन?
बुढा के भयो? बुढा के भयो?
हुन अचम्म छ के अरे, गेम हेरेर चाहिँ नि आइरहेको थिएँ, काल्नामा चाहिँ नि चिप्लेर चाहिँ नि लडेँ। त्यति धेरै आत्तिनु पर्ने चाहिँ छैन।
ओहो, बेलुका सँगै बसेर क्रिकेट हेरौँला, बेलुका छिटै आउँछु भन्थ्यौ। बुढाको त घोडाले पो क्रिकेट खेलेछ।
हुन अचम्म छ के अरे, पोइको चाहिँ नि यस्तो भएछ, स्वास्नी चाहिँ नि यसरी चाहिँ नि क्रिकेट छोडेर हाँस्यो छ गाँठी। अचम्म छ के अरे, खानु परेको छैन, छिटो भएको छैन खाने चाहिँ नि गेम हेर्नुपर्छ।
आउँछु आउँछु म हिँड्दै गर्नु न।
हुन अचम्म छैन भने कति क्रिकेट छोडेको भनेको फुरफुरमा।
आए आए।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
घरमा बसेपछि के हो के हो काम लगाउँछन् भने फेरि कसले फोन गरे फेरि? हेलो, लडिसके घर आइन, बारीबाट झर्या, फोन राख। किन टाइममा टाइम नदिने
ए मोटु भाइ, किन हाम फाले यसरी?
ए दिदी त हजुरले गर्दा दिमाग खराब भयो, त पनि देशमा नआउने त्यसै
त्यही भएर धेरै गर्लफ्रेन्ड बनाउने छोड्ने गर्नुहुन्न के भाइ। मलाई हेर, मैले जस्तो पाएँ त्यस्तैसँग बिहे गरेँ।
गर्नु गरे तिमीलाई खलकले राम्रा बुढा परेछन् गरी खाऊ।
तिमी मसँग किन तात्याउ त्यसै? के किन गरे जस्तो?
के सिकाउँछन्।
म नि गएँ केरा खान, केरा खान ढिलो भइसक्यो।
खै के भएको हाम्रो देश नेपालमा? अदालतबाट सफाइ पाएको एउटा राम्रो खेलाडीले भिसा पाउँदैन। के आश गर्ने हो सरकारसँग?
होइन, किन रोक्नु भएको हो फेरि?
के भइरहेको हाम्रो देशमा?
अनि के भयो र त्यस्तो फेरि?
एउटा खेलाडीले भिसा पाउँदैन, एउटा भिसा दिलाउने काम तपाईँहरूको होइन? एउटा राष्ट्रिय खेलाडीलाई विदेश जाने भिसा दिन सक्नुहुन्न? के गरेर बस्नु भएको छ तपाईँहरू?
मेरो कुरो त सुन्नुहोस्,
त्यो भिसालाई चाहिँ एउटा दिन नसक्ने भइसकेपछि तपाईँहरू कुर्सीमा बसेर के गर्नुहुन्छ भन्नुहोस् त?
तपाईँले बुझ्नु भएको छैन।
हो, मैले सब कुरा बुझेको छु। कति बुझ्ने यहाँभन्दा? तपाईँहरू कुर्सीमा बस्नुहुन्छ, काम गर्नुहुन्न, तपाईँहरू काम गर्नुहुन्न, काम चाहिँ देखाउनुहुन्न, जनतालाई कति झुक्क्याउनुहुन्छ तपाईँहरूले?
मेरो कुरो त सुन्नुहोस्, तपाईँले
एउटा राष्ट्रिय खेलाडीलाई विदेश जाने भिसा दिन सक्नुहुन्न?
सुन्नुहोस्, तपाईँले आफै मात्रै मकै पड्के जस्तो पड्किनुहुन्छ।
तपाईँहरूका कुरा कति सुन्ने? तपाईँहरूको काम गरेको देखेनौँ हामीले, यस्तो पाराले हुन्छ?
होइन, केही न्युज पत्रिकाहरू पढ्नुहुन्न?
भर्खरै पत्रिका पढेर आएको म।
त्यो 2 दिन अगाडिको पत्रिका पढेर हुन्छ त? तपाईँले भनेको खेलाडी विदेश गएर वर्ल्ड कप खेलिसक्यो, अनि त त्यसै मकै पड्के जस्तो पड्किने बिच बाटोमा बाटो रोकेर नेता जस्तो मान्छेलाई अरू कुनै काम छैन मेरो, त्यसै पत्रकार भई खाने। बिहान बिहान कस्तो मुखी राखेको, खै हट्नुहोस्।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
साह्रो भएछ। बुढेसकाल लाग्यो कि यो पराल साह्रो त बुझ्नै गाह्रो। ल काली, तिम्रै दुध देखाएर पो 16 वर्ष जवानी फर्के तिम्रै दुध खाएर। हेर हेर, पुरै स्याहार सुसार गर्दा त बितेखा नि दिन। ल खा, ल ल ल ल।
साउनीले पुरै कडा खाले पो बनाएको रहेछ त।
अब तेरो बिहाको पानी खाने भन्ने जिन्दगानीमा त्यतिकै भइहाल्यो केटा। अब यही हो पार्टी।
पार्टी सार्टी भनेर त बिस्तारै खाँदै गर्नु नि, पहिला यो चाहिँ खाउँ न,
तर त्यो
धेरै कडा रहेछ।
असो मान्छे चाहिँ ठिक थियो क्या, त्यो मलाई नि साह्रै मन परेको मान्छे हो।
अब बिहे नै हानिदिने हो नि त, 2-4 वर्षपछि सोल्टी।
अब मौकामा चौका अर्कैले हान्यो भने कुकुरले त डाँडा भिडियो गरेर कुकुरले कहाँ गर्ने मात्रै हो।
तिमी फेरि यस्तो खाइरहेको बेला त्यो हड्डी दुःख पाउनु जस्तो कुरा नगर न भने। खाऊ खाऊ, मजाले मजाले गर।
खाना छोडे धेरै भयो, यो धेरै खायो भने त झ्याप्पै लाग्छ क्या।
होइन, पुरै मलाई त पुरै घुमाउने आँटिसक्यो, झ्याप्पै लाग्नु कुरो हो र।
तिरिमिरी झ्याई, तिरिमिरी झ्याई।
हस्पिटल दुःख पाउने गरी के भइरहेको यो?
धेरै भएछ, छिटो धेरै भएछ।
अलि जति चाहिँ मात्रै पुरै धेरै भयो, हड्डीले दुःख पाउने गरी के।
आज अब तेरो घर नसुत है, हाम्रै घर सुत्ने है त है।
ए आज तिम्रै घर सुत्ने नि बुढा।
तेरो घर होइन, हाम्रो घर जाने है आज।
यही हो, हड्डी दुःख यहीँ ढल्दिने, यहीँ पुरै ढल्दिने,
अनि किन उफ्रे नचल? अनि एकैछिन दिन त हुनै खोज्दैन त होइन। के भयो तँलाई? कसै लागेको त लागेन?
ए अर्के काका, ए अर्के काका,
के भन्न आइस यहाँ?
दुध खोइ?
तेरो बुढी पड्किन दुध त त्यही भैँसीको थुनमा होला नि,
जाऊ, त्यति दुध पनि झार्न सकेन है कोठी बुढा।
क्यारेर झार्ने हो त नि। यहाँ आफूले यहाँ लात्तले हानेर धन्य यहाँ बङ्गलादेश पुऱ्याइदिएन, ढाडै सड्क्यो।
झन् त्यही दुध खाएर मोटाउँ भन्यो,
मोटाइहालिस् यहाँ आफ्नो धन्य यहाँ ढाडै खुस्किएन। अब त दुध खाएर मोटाइस। अब
तिम्रै दुधले गर्दा दुब्ला त हो नि म।
के भन्छ मान्छे, के गर्यो मेरो त्यस्तो दुधले?
दुध दिने बेलामा 1 लिटरमा चाहिँ 5 पाथी पानी हाल्छ, अनि दुध नदुब्लाएर कसरी मोटाउने र?
होइन मैले कहिले चाहिँ पानी हालेर दिएछु है तैँले बच्चा, के आरोप लाउँछस् यो?
हिजो पनि त्यही गरेको थियो, अस्ति पनि त्यही गरेको थियो, तर अस्ति पनि त्यही गरेको थियो।
होइन के भन्छ यो बच्चा यो?
काली टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, तिमीले र हामीले माया लाउने ठाउँमा समय छ कि बिरालो। हेलो, के छ त तिम्रो खबर? बस न बस। ओए पानु भनेका
न त हुन्छ घरमा बास, न त के को
किन भाग्यो हो र नि?
यिनको पारा।
केही हुन्न क्या, एक फेरो मात्रै के केही हुन्न क्या। कति रहेछ नि त, हेर न।
केही नि हुन्न के, छोड न
यो बुढाले के गरे
छोड न, केही नि हुन्न के, छोड न, केही नि हुन्न के।
निद्रो के के गरे बुढा?
किन हानेको?
तिम्रो हड्डीले दुःख पाउला नि, के गरे भने रातभरि यस्तो गरेर सुत्ने देखाइन।
कस्तो मिठो सपनाको संसारमा डुबिरहेको थिएँ, चौडा खाना गए बुढी ढोला डुबेर मरी भने जस्तो भयो है।
तिमी चाहिँ बुढा सपना मात्रै देखेर बस क्या, म चाहिँ लागेँ घरतिर। अब
त्यसको भुँडी फुट्न के गरेर मरेको यो?
अहिलेसम्म जिउँदैछ बुढा।
अनि के खान लगाएको यो? त्यसको भुँडी फुट्न त्यो।
तिरिमिरी झ्याई।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यत्रो हल्लाको साथ देशमा आन्दोलन भइरहेको छ, पीडित परिवारले न्याय पाइरहेका छैनन्, तपाईँ चाहिँ विकास भयो भन्दै हुनुहुन्छ?
अचम्म छ क्या, के गर्ने हो त? उनीहरूले पनि गरेकै छन् क्यारे। तपाईँको चाहिँ दोषी को हुन् भनेर खोज्नका लागि चाहिँ समिति पनि बनाएकै छन्। अब उनीहरूले नगरेका भए पो चाहिँ नि हामीले पनि कुरा काट्न मिल्छ, गरेकै छन्, पत्ता त लाग्ला नि एकचोटि। अचम्म छ क्या। अब आन्दोलनमा अलिअलि चाहिँ नि असुल ग्यास, अलिअलि चाहिँ तपाईँको बम पड्केन भने के मजा, पड्किहाल्छ नि अलिअलि त।
त्यस्तो भनेर पन्छिन पाउँछ सरकारले? दोषीलाई कारवाही त गर्नु पर्यो नि।
अचम्म छ क्या, के उनीहरूले चाहिँ नि हामी कारवाही गर्दैनौँ भनेका छन् र? गर्छु त भनिरहेका छन् नि। अब तपाईँको चाहिँ नि भन्ने बित्तिकै भेट्नलाई के तपाईँले पसलमा राखेको चाहिँ सामान त भेट्नुहुन्न, तपाईँ यी त अपराधी कसरी भेट्नु? भन्ने बित्तिकै भेट्न पाइन्छ त? खोजिरहेछन्, तपाईँको चाहिँ नि खोजी भइरहेछ, एक दिन चाहिँ नि भेट्लान् नि। कारवाही नगर्ने त उनीहरूले पनि भनेका छैनन्। त्यो भएको भएर हामी चाहिँ के बोल्ने ल भन्नुहोस् त?
धेरै सहर हल्लिने गरी यत्रो आन्दोलन भइरहेको छ, अनि के गर्छ सरकारले?
अचम्म छ क्या, के गर्ने त? हेर्ने बहने यही हो काम।
किन नि हेर्ने मात्रै, कारवाही गर्न सक्दैन सरकारले?
अचम्म छ क्या, के गर्ने त? हेर्ने बहने हो, काम गर्न दिँदैनन्, गर्न थाल्यो भने तैँले बिगारिस् भन्छन्, हेर्दैछन्। त्यही भएर तपाईँको चाहिँ नि कति दिन टिक्दो रहेछ यो चाहिँ आन्दोलन भनेर। अचम्म छ क्या।
यसरी देशमा बलात्कार बढ्नुमा तपाईँ चाहिँ कसलाई दोषी ठान्नुहुन्छ नि?
अचम्म छ क्या, कसलाई चाहिँ दोषी भन्नु ल भन्नु त? तपाईँको चाहिँ दुइटै पक्ष दोषी देखिन्छ नि यहाँनिर। अब अहिलेका तपाईँको चाहिँ चेलीबेटीका लुगाफाटा हेर्नुहोस् त, कति छोटा छोटा लगाएर चाहिँ तिग्रा देखाएर हिँड्छन्। अनि त्यो देखेपछि अनि तपाईँको चाहिँ बलात्कार गर्ने पक्षले चाहिँ त्यो देखेपछि तपाईँ चाहिँ मन थामेर चाहिँ बस्न सक्छ? अनि त्यसपछि बलात्कार बढ्दैन त? त्यो पक्षमा चाहिँ दुइटै पक्षले चाहिँ जिम्मेवार ढङ्गबाट चाहिँ सोच्नुपर्छ, बल्ल चाहिँ नेपालमा बलात्कारी यो केस चाहिँ रोकिन सक्छ, नत्र भने रोकेला जस्तो मलाई लाग्दैन। बुझ्नुभयो त? अचम्म छ क्या।
अनि यसको समाधानको उपाय केही देख्नुहुन्छ तपाईँ?
अचम्म छ क्या। समस्याको समाधान हुँदैन भन्नु छैन, समस्याको समाधान हुन्छ, तर समय लाग्छ, कहिले चाहिँ समाधान गरेर सकिन्छ भन्ने कुरामा मात्रै हो। अचम्म छ क्या।
बहुत गर्मी भएछ।
होइन, यो व्यापारी किन यहाँ बसेको?
भदौ महिना छ त बहुत घाम लागेछ, त थकाइ लागेछ, त्यही भएर बसेछु एकछिन थकाइ मार्न। त बस्नु न त बस्नु, बहुत घाम छ, थकाइ मारिहाल्नुहोस् एकछिन, बातचित गरौँला। होइन हर्केज्यू, के भएछ नेपालमा जेमा पनि दादागिरी छ।
होइन, केमा दादागिरी भएर कुरो घुमाइ घुमाइ।
देख्नु भएन, जेमा पनि सिन्डिकेट, त हुँदा हुँदा तरकारीमा समेत सिन्डिकेट लगाएछ।
होइन, कुरो घुमाइ घुमाइ सिन्डिकेट भनेको के हो? त्यो सजिलैसँग तरकारी पाउने भने हो?
कहाँ हुन्छ, अब त बजारमा तरकारी व्यापार गर्न नपाउने रे। अब त्यसो भयो भने त तरकारी पनि खान नपाउने भयो, त आफ्नो व्यापारीलाई समात्यो भनेर सरकारले। कुरो बुझ्नुभयो?
होइन, कुरो घुमाइ घुमाइ जेमा पनि सिन्डिकेट। होइन, यो देश कानुनले चल्छ कि सिन्डिकेटले चल्छ, दादागिरीले चल्छ? कुरो घुमाइ घुमाइ।
खै के हो के हो हर्केजी, कुरो बुझ्न बहुत गाह्रो भएछ। यो देश त यसरी नै चल्छ जस्तो छ।
त्यहाँ त्यतिमै सीमित हुन्छ। उहाँ ग्यासको पाइप त घर घरमै जोडिसकेर कुरो घुमाइ घुमाइ।
के भन्नुभएछ? ऊ त हामी भाषणमा सुनेको थियो घर घरमा ग्यासको पाइपको लाइन त आइसकेछ।
हो त, हाम्रो पनि बजारमा आउने कुरो हो। म त अहिले नै बुकिङ गर्न गइहालेँ ल।
ल त गइहाल्नु छिटो, नत्र छुट्नु होला नि। त मलाई पनि भनिदिइहाल्नु।
ल तिनटा ल न, एउटा त मरेछ ल थुक्क। अब चारवटा कोठा थियो, एउटा त मरेछ नि त ल। अब अन्डा कसले दिन्छ त? ल थुक्क। अब अन्डा नि खान नपाउने भयो, झन् ज्यान बनाउँछु भने अन्डा खाएर।
ज्यान पनि गयो।
सुकुटन होइन, किन रोइरहेछ यो? यो त कहिले पनि नरुने मान्छे रोएर बसिरहेछ आज। पक्का नै यसको मनमा गहिरो चोट लाग्नुपर्छ। सुके, ए सुके, यसलाई आज के बोल्न पर्छ सुके, यस्तो मैले किन रोइरहेको त?
किन रुने? मेरो उसै त सुकेर जान्छन्, सुकेर जाने भयो। मेरो कोरा मऱ्यो, अन्डा दिने कोरा।
एउटा कुरा मऱ्यो भने यसरी रुनुपर्छ? यहाँ हामी आफू आफ्नो त बाउ मऱ्यो त रुवाएन,
तेरो बाउले अन्डा दिन्थ्यो र रुनलाई?
कति रुन्छ अरे सुकेटन? एउटा कुरा मऱ्यो भन्दा रुनुपर्छ यसरी? हो त रोइराख, रात दिन रोइराख। ल म मेरो काम छ, म गएँ।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा।